अम्बरीश शुकः प्रोक्तम नित्यं भागवतं शृणु पठस्व स्वमुखे नापि यदि इच्छसि भवक्षयम्। रेफरेन्स बुक पद्म पुराणे अम्बरीशं प्रति गौतमस्य उक्ति। यो पद्म पुराणमा छ, अम्बरीशलाई गौतम महर्षिले बताउनु भएको यो भनाइ हो। ग्रन्थोष्टा दश साहस्र द्वादश स्कन्ध संहित हयग्रीव ब्रह्मविद्या यत्र वृत्र वधस्तथा गायत्र्या च समारम्भ तद्वै भागवतम विदु। प्रसङ्ग के चलिराखेको छ भनेदेखि चाहिँ गायत्रीबाट भागवतको प्रारम्भ हुन्छ भनेर भन्यो। कसरी हुन्छ भनेर भन्दाखेरि भागवतको मङ्गलाचरण श्लोकमा, जन्मादेशे त्यो मङ्गलाचरण श्लोकमा मुख्य रूपमा पाँचवटा पद आएका छन्, अरू अरू पद पनि छन्, तर गायत्रीसँग डाइरेक्ट सम्बन्ध हुने पद भने एउटा पद के छ गायत्री मन्त्रसँग सम्बन्धित जन्मादेश्यत, अर्को के छ परम, अर्को के छ धाम्ना स्वेन, अर्को के छ स्वराट, अर्को के छ तेने ब्रह्महृदा। जन्मादेश्य यतः यो पद छ। यो पदले गायत्री मन्त्रमा आएको सविताको अर्थलाई बताएको छ भनेर भन्यो। कसरी हो यो कुरा पत्ता लगाउनु पर्यो नि। अब सामान्य स्थितिमा चाहिँ के भनिन्छ भने सविता भनेको सूर्य भनिन्छ। गायत्री मन्त्रमा आएको यो जन्मादेश यो पद सगुण ब्रह्मलाई बुझाउनका लागि आएको यो, किन जसबाट संसारको उत्पत्ति स्थिति प्रलय हुन्छ भने निर्गुण ब्रह्मबाट पनि हुँदैन, अरूबाट पनि हुनेवाला छ, ब्रह्मादि गरेका देवताहरूबाट पनि हुने। अब प्रश्न के आउँछ भनेदेखि गायत्री मन्त्रमा आएको सविता यो पदले सगुण ब्रह्मलाई कसरी बोध गराएको छ भन्ने। सविताको अर्थ सामान्यतः सूर्य हो भन्ने अर्थ हुन्छ भन्दाखेरि अब सुन, व्याकरणको अनुसार हामीले विचार गर्नुपर्छ। सुङ प्राणी प्रसवे धातुबाट कर्तामा त्रिस प्रत्यय गर हो कि होइन? त्यसबाट के बन्छ? सविता बन्छ। अब सुङ प्राणी प्रसवे धातुबाट कर्तामा त्रिच प्रत्यय गर्दाखेरि सविता बन्यो। अब सविताको अर्थ के त भन्दाखेरि जसबाट संसारका प्राणीहरू उत्पन्न हुन्छन् भन्ने अर्थ हो। अच्छा, ब्रह्मा आफूबाट त उत्पन्न हुँदैन, ब्रह्माबाट अरू जगतको उत्पत्ति होला, ब्रह्मा ब्रह्माबाट त उत्पन्न हुँदैन भनेपछि ब्रह्मालाई नै उत्पन्न गर्ने भन्ने अर्थ गर्नु पर्यो, हो कि होइन? त्यस कारणले ब्रह्मालाई उत्पन्न त सगुण ब्रह्म हो। अच्छा, सविता अर्थको यदि सूर्य अर्थ गर्ने हो भनेदेखि सूर्यबाट त संसारको उत्पत्ति हुँदैन, सूर्य आफै उत्पन्न भएका हुन्। त्यस कारणले सगुण ब्रह्म कसरी लिने त भन्दाखेरि सुख प्राणी प्रसवे भन्ने यो धातुबाट कर्तामा त्रिच प्रत्यय गरेर सविता यो शब्द बन्दछ। यहाँ सविताको अर्थ सगुण ब्रह्म, जन्मादेशीयताको अर्थ के? सगुण ब्रह्म। सविताको अर्थ पनि सगुण ब्रह्म भयो भने त। त्यसै गरी सत्यम परम धीमहीमा अर्को पद आएको छ परम। परम भने श्रेष्ठ हो कि होइन ल भन त? वरेण्यम भने पनि श्रेष्ठ हो कि होइन ल भन त? अर्थमा समता छ। वरेण्यमको अर्थ पनि श्रेष्ठ भएको हुनाले मङ्गलाचरणमा आएको परम यो पदले वरेण्यमको अर्थलाई बतायो। धामको अर्थ पनि त तेज हो होइन? धाम अर्थ भने तेज भइहाल्यो, भर्ग पनि त तेज हो, समता आएका होइन? धामना स्वेनले के को बुझायो त? भर्गको अर्थ बुझायो। परमले वरेण्यम, धामना स्वेनले भर्ग। अब दिवो क्रीडा बिजकिसा देव शब्द भन्छ, प्रकाशशील भन्ने अर्थ हुन्छ होइन? प्रकाशशील, देवको अर्थ प्रकाशशील हो। को देव मनुष्य साक्षी, दिवो क्रीडा बिजिकिसा द्युति त्युति इत्यादि। त्यस कारणले देवको अर्थ के त? प्रकाशशील हो। स्वराटको अर्थ पनि त स्वयमेव राज त स्वराट, मिल्यो कि मिलेन? भागवतमा आएको स्वराट पदले के को अर्थ बुझायो? गायत्री मन्त्रमा देवको अर्थ बुझायो। ठिक त्यसै गरी अब तेने ब्रह्म हृदा यो पदले चाहिँ गायत्री मन्त्रमा आएको धियो जो न प्रचोदया, यसको तनु विस्तारैबाट तेने बन्छ, लिट लकारको रूप हो। माने त्यो परमात्माको हामी ध्यान गरौँ जुन परमात्माले ब्रह्माजीलाई आफ्नो अन्तःकरणमा वेद प्रदान गर्नुभयो भने हो त्यो। त्यो भगवानलाई हामी ध्यान गरौँ जुन भगवानले ब्रह्माजीलाई आफ्नो अन्तःकरणमा वेदको ज्ञान प्रदान गर्नुभयो भने हो। तेने ब्रह्महृदा या आदि कवि भनेको ब्रह्माजी।
यह भनेको जुन परमात्माले ब्रह्म, यहाँ ब्रह्मको अर्थ वेद हो नि, ब्रह्मको अर्थ ब्रह्म होइन है, मैले भनेको ब्रह्माजीको बाउ भने होइन नि, फेरि ब्रह्म दिन्छ त भन्नु मिल्दैन, ब्रह्मले ब्रह्म दिने भन्ने मिल्दैन। ब्रह्म अर्थ ब्राह्मण पनि हुन्छ, वेद पनि हुन्छ, ब्रह्मै पनि हुन्छ, प्रकृति पनि हुन्छ। मम योनि महत ब्रह्म भएर भन्दा प्रकृति पनि प्रसङ्गवशात अर्थ गर्नुपर्ने हुन्छ। त्यस कारणले श्रीमद् भागवतको मङ्गलाचरण श्लोकमा प्रथम मङ्गलाचरण श्रीमद् भागवत प्रथम मङ्गलाचरणमा आएको तेने ब्रह्महृदा यो पदले धियो यो नः प्रचोदयात् त्यसको अर्थलाई बताएको छ। माने त्यो परमात्माले हाम्रो बुद्धिवृत्तिलाई शुभ कर्ममा लगाओस् यही भने त हो। धियो जो नः प्रचोदयात् भने यह भनेको जुन परमात्माले नः अस्माकं बहुवचनस्य वसनसौ, यहाँ नको अर्थ अस्माकं भन्ने अर्थ हो, अस्मान पनि हुन्छ, अस्मभ्यम पनि हुन्छ। यहाँ चाहिँ बहुवचनस्य वसनसौ भने नयाँ नको अर्थ चाहिँ अस्माकं भन्ने अर्थ हो, किन धिय आएको छ, सम्बन्धमा षष्ठी छ। न अस्माकं धिय भनेको बुद्धिवृत्तिलाई, प्रचोदयात भनेको शुभ कर्ममा प्रेरणा गरोस्, ठगी गर्नतिर नलागोस्। न अस्माकं धिय बुद्धिवृत्ति प्रचोदया चुद प्रेरणा प्रकर्षेण चोदय भनेको मतलब शुभ कर्ममा प्रेरणा गर। यो गायत्री मन्त्रको अर्थ हो। गौतम महर्षिले अम्बरीशलाई भन्नुभएको के भन्नुभएछ भने, हेर अम्बरीश, भगवान शुकदेवले राजा परीक्षितलाई बताएको भागवत तपाईँ सधैँ सुन्नुहोस् है भएर भन्नुभएछ। अम्बरीश सुख प्रोक्तम नित्यम भनेको छ, नित्यम भागवत शृणु। सुन, अब सुनाउने मान्छे विद्वान छ भने सुन, कोही सुनाउने मान्छे छैन भने आफै पढेर बस भनिदिनु भएको छ। यसको फल के हो त भन्दाखेरि यदि संसारलाई उडाउन चाहन्छौ भने भनिदिनु भयो। यदि भेडा बाख्रा जस्ता भएर संसारमा घुम्नु छ भने जे मन लाग्यो त्यो गर। यदि साँच्चीकै संसारलाई उडाउन खोजेको हो भनेदेखि चाहिँ तिमीले सधैँ भागवत सुन्नु पनि पर्छ र आफैले पढ्नु पनि पर्छ।
ग्रन्थोष्टादशसाहस्रः द्वादशस्कन्धसंहितः हयग्रीव ब्रह्मविद्या यत्र वृत्रवधस्तथा गायत्र्या च समारम्भः तद्वै भागवतम्।
ल यो भागवतको परिचय हो, यो भागवतको परिभाषा भने पनि हुन्छ, लक्षणै भने पनि हुन्छ। ल यो के भने यसो व्याख्या गरेर सुना त, के भन्नु ल भन् त, व्याख्या गर्दा यसलाई।
भागवतमा चाहिँ 18,000वटा श्लोकहरू छन्।
18,000 ग्रन्थ भने 18,000 श्लोक सबै मिलाउँदाखेरि अनि
18वटा श्लोकहरू छन्। द्वादश स्कन्ध संहितः, यसमा 12वटा स्कन्धहरू छन्।
हयग्रीव भगवानको कथा आउँछ, ब्रह्मविद्याको यहाँ प्रसङ्ग छ, वृत्रासुर वधको पनि कुरो छ, र गायत्रीबाट यसको प्रारम्भ भनेपछि जन्मादेश त भन्नु र सविता भन्ने एउटै अर्थ भयो नि त हो।
कथा आउँछ अनि प्रसङ्ग छ,
गायत्रीबाट प्रारम्भ छ भागवत। भागवतको अर्को विशेषता भने के त भन्दाखेरि ब्रह्मसूत्रको दोस्रो सूत्रबाट यसको प्रारम्भ हुन्छ। ब्रह्मसूत्रमा मुख्य रूपले चारवटा सूत्र छन्। अथातो ब्रह्म जिज्ञासा, दोस्रोमा जन्मादेश्यतः, तेस्रोमा शास्त्र योनित्वात्, चौथोमा तत्त्व समन्वयात्, ईक्षतेर्न शब्दम अर्को भयो। ल यस पाँचवटा सूत्र। पाठकानां ग्रन्थाध्ययने रुचिम उत्पादयितुं ग्रन्थकारेण मङ्गलाचरण श्लोके अनुबन्ध चतुष्टयं प्रदर्शनीयं भवति। अनुबन्ध चतुष्टयं च सम्बन्ध अधिकारी विषयः प्रयोजनं चेति। भागवत पढ्ने अधिकारी को हो भन्ने कुरो आयो हेर भाइ, यो तिमीहरूले बहुत विचार गर्नुपर्ने कुरो छ। ईर्ष्या नभएको व्यक्तिलाई मात्रै भागवत पढ्ने अधिकार छ। ईर्ष्यालु व्यक्ति निर्मत्सर भने त्यो माने कसैको चाहिँ उन्नति देख्दाखेरि उसलाई असह्य हुँदैन। वास्तवमा मान्छेको स्वभाव के छ भनेदेखि प्राय मनुष्यहरू अर्काको उत्कर्ष सहन गर्न सक्दैन, तर त्यो तल्लो लेभलको मनुष्य। पर सम्पद कर्षो हीन सम्पद कर्षम पुरुषम दुःखा करोति। सामान्यतः के हो भने अर्काको उत्कर्ष सहन गर्नलाई ठुलो छाती चाहिन्छ। सामान्य छाती भएको व्यक्तिले अर्काको उत्कर्षलाई सहन गर्न सक्दैन। विशाल छाती भए विशाल वक्षस्थल हुनुपर्दछ। पर सम्पद कर्ष भनेको अर्काको उत्कर्ष, कोही विद्यामा कसैको उत्कर्ष होला, सम्पत्तिमा उत्कर्ष होला, रूपमै होला, उमेरमै होला, त्यो देख्दाखेरि अलि तल्लो मान्छेलाई दुःख लाग्छ। त्यो त्यत्रो विद्वान भयो, म बन्न सकिनँ, त्यति धन सम्पत्ति कमायो, मैले कमाउन सकिनँ। यस्तो किसिमको मान्छेलाई न भागवत भन्ने अधिकार छ न सुन्ने अधिकारै छ। अब सुन्न त कान छँदैछ, सुनिहाल्छ, तर फाइदा हुँदैन। फाइदा हुनु भने अलि पैसा यसै कमाउला गर्ला, त्यो कुनै ठुलो कुरो होइन नि। यहाँ त मोक्ष प्राप्त गर्नु, यहाँ त फेरि संसारमा नआउने काम गर्नु छ, आमाको गर्भमा नआउने, लिटो पिण्डो नखाने काम गर्नु छ। भागवतको प्रयोजन त त्यो हो। अलिअलि पैसा कमाएर स्वास्नी सरस्वती पाल्नु कुन चाहिँ ठुलो कुरो हो। त्यो परमहंस संहिता, भागवत भनेको परमहंस संहिता। परमहंस भनेको सन्यासीलाई भन्छ, उत्कृष्ट हाँस परमहंस भनेको। अब एउटा कुरा बुझिराख तिमीहरूले, हाँसको अगाडि तिमीले दुध र पानी सँगसँगै राखिदियौ भनेदेखि हाँसले के गर्छ भनेदेखि चाहिँ पानीलाई छोडेर दुध पिउँछ। चुच्चो गाड्ने बेला दुइटैमा गाड्छ, तनक्कै पिइदिन्छ उसले। चुच्चो त अब पानी र दुधमा गाड्न तनक्क सर्लक्क उसले चाहिँ त्यो पानीबाट दुध पिइदिन्छ, पानीलाई छोडिदिन्छ। हंसले चाहिँ जड र जडको विवेक गर्यो, पानी पनि जड दुध पनि जड। परमहंस भनेको सन्यासी महात्मा, जसले जडबाट चेतनलाई अलग गरेर चेतन रसलाई पान गर्छ, जडलाई छोडिदिन्छ, त्यही परमहंसलाई परमहंस सन्यासीको यो टाइटल हो, परमहंस परिव्राजकाचार्य। यसको मतलब कोही गृहस्थ पनि बन्न सक्छ। फेरि तिमीहरू चाहिँ हामीलाई हेला गरे भनेर भनौँला, त्यो खुबी छ भने हुन्छ, कोही कुरो होइन। भनेको मतलब परमहंस भनेको त्यो प्राय सन्यासीहरू हुने भएको हुनाले सन्यासीहरूलाई त्यो उपाधि टाइटल दिने कुरो छ। तर वास्तवमा परमहंस भनेको त्यो व्यक्ति हो जसले जडबाट चेतनलाई अलग गरेर चेतनमा रमाउँछ, जडको उपेक्षा गर्छ, त्यही परमहंस हो। ल त्यो त सजिलै कुरो हो, किनभने शरीर र आत्मा दुईटा मिलेरै व्यवहार हुन्छ। यहाँ आत्मा मात्रै पढ्न आएछ त आत्मा मात्रै पनि पढ्न आउन सक्दैन, आत्मालाई छोडेर शरीर मात्रै पनि आउन सक्दैन, मूर्ध भइहाल्छ। यहाँ आत्मा मात्रै आउने भए भएदेखि अब तिमीहरूलाई आत्मालाई पढाएर बसिहाल्थेँ म मजासँग। आर्यघाटका मुर्दालाई पनि पढाउने, आर्यघाटको मुर्दालाई पनि कसैले पढाउँदैन, सङ्गममा लगेको मुर्दालाई पनि कसैले पढाउँदैन, खालि आत्माले पढाउँछ। त्यहाँ जीव भन्ने जो व्यवहार हुन्छ यो दुईवटा जोल्ठेरै हुन्छ, यो याद गरिराख, यही हो अध्यास भने। अध्यास नभए कोही काम हुँदैन, यो सबैले बुझ्नुपर्ने कुरो हो यो सब। त्यस कारणले कुनै व्यक्ति मान्छे आयो भने के हो? मान्छे आयो भने आत्मा मात्रै आयो भने पनि होइन, शरीर मात्रै आयो भने पनि होइन, आत्मा र उसको शरीरलाई मिलाएर मान्छे आयो। कुकुर आयो भने पनि त्यही हो, कुकुरको शरीर भने कुकुरको लास भन्छ, गाईको लास भन्छ मऱ्यो भने। भनेको मतलब के भनेदेखि अब शरीरमा त्यो कुरो छ। अब औल्टोमा खालि दाउरोलाई मात्रै पनि औल्टो भन्दैन, खालि आगोलाई मात्रै ल भन् त, खालि दाउरोलाई मात्रै कसरी औल्टो भन्छ? भन्दैन। आगोलाई मात्रै औल्टो भन्छ, बलेको दाउरोलाई औल्टो भन्छ। मान्छे भनेको को हो भने आत्मा र शरीर मिलेको। कस्तो मिठो कुरो। परमहंसको व्याख्या भनेको मतलब के हो? हाँसले त पानी र दुध छुट्याउँछ। व्यक्ति जो विवेकी व्यक्ति हो, विवेकी व्यक्तिले के गर्छ भने शरीर र आत्माको भिन्नतालाई बुझेको हुन्छ। विवेकी मान्छे भनेको त्यो ठुलो मान्छे हो, यो याद सामान्य व्यक्ति होइन, विशिष्ट खालको मान्छेलाई विवेकी भन्छ। मनुष्यका लागि सबभन्दा ठुलो सम्पत्ति विवेक हो। त्यही प्राप्त गर्नका लागि मानिसले प्रयास गर्नुपर्छ। अनि यो लौकिक सम्पत्ति भने त भेडा बाख्रा एउटा होटेलवालाले नै कमाएछ, खुरापातले नै गर्छ, दुनियाँ खुरापातीले घुस खाएर नेताले पनि पैसा कमाउँछ, आफ्नो नाममा गर्छ, सासूको नाममा 3 करोड राख्छ, त्यो के के गर्छ, उटपटाङ गर्छ, उधुम मचाउँछ, राक्षस हो त्यो। तर विवेकी मान्छे त्यस्तो उटपटाङ काम गर्न गर्दैन। त्यसै कारणले सरस्वतीको वाहन चाहिँ हाँस भनेको त्यही हो। सरस्वती कहाँ चढेर आउँछिन्? हाँसमाथि चढेर आउँछिन्। ठिक हाँसमाथि चढेर आएपछि त्यो जसमा सरस्वतीको वास हुन्छ त्यहाँ हाँस हुने भएको हुनाले उसले विवेक गर्छ, हाँसको काम। लक्ष्मी को माथि चढेर आउँछिन्? जो छ धनी मान्छे चाहिँ अन्धो हुन्छ, किनभने लाटो पसेर आँखा देख्दैन। अनि पैसा आउने बित्तिकै त्यो पैसाको गरमले अलिकति त्यो धनको गर्मी तुजुब चाहिँ हुन्छ जस्तै हुन्छ। त्यस कारणले परमहंस भनेको मतलब के भनेदेखि विवेकी हो। परमहंस किन भने हंस मात्रै किन, हंसले त जड जडको विवेक गर्छ। यो चाहिँ विवेकी मान्छे सन्यासी अथवा महात्मा भन्न, महात्मा भनेपछि तिमीहरूलाई सहिलो हुन्छ।
सन्यासी भन्दाखेरि त्यही गेरुवा वस्त्र लाउनुपर्छ कि भन्ने हुनु पनि हो, त्यही हो। महात्मा भन्दाखेरि महात्मा गान्धी कोही गेरुवा वस्त्र थोरै लगाएको थियो। महात्मा अर्थ विवेकी, विशाल हृदय भएको। अयम निज परो वेति गणना लघुचेतसा उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। यो विवेकीको कुरा हो। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिव भक्ता च स्वदेशो भुवनत्रयम। यो हो विवेकीको धारणा। खालि मरिहत्ते खान प्राण तोडेर म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ म बाँचौँ मै नाचौँ अरू सब परुन दुर्बल अरू धारा ढस्न्या अबुझ सठदेखि छक परी सीता खेतका छोडी अभय सीता हाँस्यो मरी मरी। अविवेकीको र विवेकीको त्यो हो। विवेकीले चाहिँ के गर्छ? विवेकी भनेले विवेकीले के सोच्छ अरे भन्दाखेरि चाहिँ माता हाम्री पार्वती पिता महादेवा। संस्कृतले के भन्छ? माता च पार्वती देवी पिता देवो महेश्वर। बान्धवा शिव भक्त जति छन् सब हाम्रा बान्धव हुन्। हाम्रो घर तिनै लोक हाम्रो घर हो। यो उदात्त भावना हुनु पर्यो।